जीवन दिने अस्पताल छ बयालपाटा साफे, मान्छे राम्रो मन मिलेको पन्छी राम्रो डाँफे। यो अस्पताललाई अलिकता अर्थ मन्त्रालयतिर मन्त्रालय मन्त्रीज्यूलाई केही जवाब माग्यो भने उहाँहरू दुई कुरा जवाब दिनुहुन्छ, एउटा अर्थले मानेको छैन भन्नुहुन्छ, अर्को प्रदेशतिर छ भन्नुहुन्छ। मेरो माग के छ भन्दाखेरि भाङ पेल धतुरो पेल या मेरो तोलीको तेल।
सुदूरपश्चिमको देउडा गीत मार्फत सरकारसँग दुखेसो पोखिरहेका व्यक्ति हुन् प्रतिनिधि सभा सदस्य दयाल बहादुर शाही। उनले भने जस्तै यतिबेला अछामस्थित बयालपाटा अस्पताल मृत्युशैयामा पुगेको छ। वर्षेनी लाखौं सुदूर तथा मध्यपश्चिमका जनतालाई रोग, भोक र शोकबाट बचाउँदै आएको उक्त अस्पताल थला परेको लामै समय बितिसकेको छ। केही करोड रकम खर्चको अभावमा अस्पतालका सबै सेवा प्रभावित भएका मात्र छैनन्, अस्पतालको अनिश्चित भविष्य देखेर स्वास्थ्य कर्मचारीहरू समेत पलायन हुन थालेका छन्।
औषधिहरू पनि प्रदेश सरकारबाट आइपुग्दै गर्दाखेरि अहिले अलिकति औषधिको अभाव छ, त्यो पनि भइरहेछ। त्यसले गर्दाखेरि थोरै प्रभावित त छ, तर अब लेबर हाम्रो अस्पतालै बन्द छ, केही सर्भिसै नदिए जस्तो पनि छैन। अब यसलाई चाहिँ यो ट्रान्जिसन पिरियड चाहिँ जति लम्बिँदै गयो त्यति कर्मचारीहरूमा अन्यलता आउने, त्यति काम गराउनलाई गाह्रो पर्ने अवस्था चाहिँ आउन सक्ने सम्भावना देखिन्छ।
उसो त नेपालको संविधान 2072 स्वास्थ्यलाई नागरिकको मौलिक हकका रूपमा ग्यारेन्टी नगरेको होइन, तर कर्णाली पारीलाई न संविधानले चिन्दछ न राज्यले नै आँखा खोलेर हेर्ने गरेको छ। सदियौंसम्म भगवान भरोसामा बाँचेका त्यहाँका निरीह नागरिकलाई केही वर्षदेखि न्याय हेल्थ र नेपाल सरकारको सहकार्यमा निशुल्क र भरपर्दो स्वास्थ्य सेवा प्रदान गरिँदै आएको थियो। तर बलियो भरोसा बनेको अस्पताल बन्द हुने अवस्थामा पुगेपछि तिनै नागरिकले मत दिएर पठाएका माननीयहरू संसदबाटै जनताको स्वास्थ्य रक्षाका लागि सरकारसँग गुहार मागिरहेका छन्।
हामीले त्यो खण्डहरलाई न्यायालयको सहयोगबाट अहिलेको अत्याधुनिक हस्पिटलको रूपमा हामीले विकास गरेका हौँ र त्यो अस्पताल विकास गरिसकेपछि त्यहाँको भौतिक संरचना वातावरण अथवा अटोमेटिक वातावरण अनुकूल छ। त्यस्तो अवस्थामा रहेको त्यो अस्पताललाई हामीले उच्च प्राथमिकता दिएर प्रदेशको जिम्मामा, स्थानीय तहको जिम्मामा लाउनुभन्दा केन्द्र सरकारले हस्तक्षेप गरेर त्यो हस्पिटललाई नमुनाको रूपमा विकास गर्नुपर्छ। नमुना त छँदैछ, थप सरकारले अझै उत्साहित बनाएर नमुनाको रूपमा विकास गर्नुपर्छ र सातै प्रदेशमा त्यस्ता अस्पतालहरू लिनुपर्छ।
जिल्ला अस्पताल हुँदाहुँदै यसलाई नमुनाको रूपमा विकास गरिनुपर्छ भनेर त्यसरी जनताले ठुलो आन्दोलन, मानवीय क्षति, चार चार जनाले ज्यान गुमाएर स्थापना भएको अस्पताल हो यो। अब त्यसैले यसमा सरकारको ध्यान आकर्षण हामी के गराउन चाहन्छौँ भने यो अस्पताल अहिले आर्थिक अभावका कारण बन्द हुनु हुँदैन।
अत्याधुनिक भौतिक संरचना र व्यवस्थित एवं निशुल्क उपचार सेवाका कारण कुनै बेला देशकै उत्कृष्ट अस्पतालका रूपमा स्थापित अस्पतालको दयनीय अवस्थाले नागरिकहरू निराश बनेका छन्। अझ घुमाउरो पारामा स्वास्थ्य मन्त्रालयले कानूनी अडचन देखाउँदै बयालपाटा अस्पतालको जिम्मा लिन नसक्ने बताएपछि अस्पतालको भविष्यप्रति थप अन्यलता बढेको छ।
मलाई पनि आँसु पुछ्ने मन छ, म त्यसकै लागि सक्रिय छु जस्तो लाग्छ। खास गरी हामीले बनाएका नीति नियमहरूले यो विशिष्टकृत उपचार प्रदान गर्ने स्वास्थ्य संस्था बाहेक जनरल तथा विशेषज्ञ अस्पतालहरू 300 बेडको भन्दा तल प्रदेशमा रहने व्यवस्था छ। कि त्यो व्यवस्था बदलौँ, होइन भने अब यो प्रदेशसँगै सहकार्य गरेर यो समस्याको समाधान गर्नुको हामीसँग अर्को विकल्प छैन। त्यसैले अब यो आर्थिक स्रोत मुख्य विषय हो, तर प्रदेशसँग समन्वय गरेर हामीले त्यो स्रोत जुटाउने सन्दर्भमा सङ्घले पनि सहकार्य गर्नेछ, म त्यो अनुरोध गर्न चाहन्छु।